कागयो प्रिय छोडेर मलाई, कागयो प्रिय छोडेर मलाई एक्लै बनाई, मुटुको आगो झन्मल्न थाल्यो कागयो जलाई, खोज्दैछु तिमीलाई जहाँ त्यहीँ त्यो एक्लो वनमा, सम्झिनु एकछिन अथिजु छैन पिर पर्छ मनमा, म मरे भने नरोई प्रिय थियो तिम्रो गाउँमा, पत्र कोरी जलाइदिनु गौतम नाउँमा, थिएन कठै सिउँदोमा सिन्दुर तिलरी गलामा, मन मेरो जान्छ मरु कि भनी त्यो रित्तो सलामा, कोरिदिन्थ्यो कपाल लगाइदिन्थ्यो पालिस आफ्नै ठानेर, म पनि तिमीलाई माया गर्थेँ आफ्नै मानेर, स्त्री दैव के गरिस् आज के गरिस् आज, दुनियाँको दुःख सुख देख्ने भगवान कहाँ गएको छ, अँध्यारो रात उज्यालो दिन एउटै भएछ, के भन्नु कसलाई संसार आज यस्तै रहेछ। कार्यक्रमको पहिलो चरणमा मैले तपाईँलाई एउटा कविता सुनाइरहेको छु। यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ र हाम्रा कन्ट्रोल रुमका साथी विक्रम केसी हाम्रो स्टुडियोमा हुनुहुन्न र यति बेला हामी यसलाई सामान्य स्टुडियोकै रूपमा लियौँ। यति बेला प्रत्यक्ष प्रसारणमा छौँ र हामी कार्यक्रमको पहिलो चरणमा तपाईँलाई एउटा कविता सुनायौँ। कार्यक्रमको दोस्रो चरणतिर हामी एउटा पप गीत
जानु कन्ट्रोल।
सुनाउन गइरहेका छौँ। धुँदा पनि गएन पखाल्दा नि भएन। त्यो गीत कुनै कलाकारको गीत हो, त्यही पनि म त्यसलाई अलिकति जोड्ने प्रयास गर्दछु। धुँदा पनि गएन पखाल्दा नि भएन, धुँदा पनि गएन पखाल्दा नि भएन, यो मुटुमा काँडा बिज्यो सान्नानी काँडा झऱ्यो खिलै झरेन, यो मुटुमा काँडा बिज्यो सान्नानी काँडा झऱ्यो खिलै झरेन, जीवन हाम्रो दुई दिने पाउना सकिएन मायालाई भेटाउन, तरुल भनी खान खोजे बाको कोक्याउने, के छ तिम्रो त्यस्तो रूपमा मलाई झुक्क्याउने, सान्नानी मलाई झुक्क्याउने, धुँदा पनि गएन पखाला धानी भएन, यो मुटुमा काँडा बिज्यो सान्नानी काँडा झऱ्यो खिलै झरेन। ऱ्याङ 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 ट्याङ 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 ट्याङ। कार्यक्रमको दोस्रो चरणमा आइरहेका थियौँ हामी। त्यो बेला हामी प्रत्यक्ष प्रसारण छौँ। कार्यक्रमको दोस्रो चरणतिर तपाईँलाई पप गीत सुनायौँ र कार्यक्रमको तेस्रो चरणतिर हामी स्वर्गीय झलकमान गन्धर्वको एउटा बालो जौवन खेलेर गयो पैसा जौवन मायालाई भइगयो भन्ने गीतलाई चुइटाउने जमर्को गर्दछौँ। बालो जोबन खेलेर गयो बैस जोबन मायालाई भइगयो नरौ मायालु, राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा, खायो भरै खसीले डाली निउर्याई घाँस, मेरो माया उकाली धाई धाई के को माया लाउने हो करलाई नरौ मायालु, राम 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 गए बनैमा मृग झऱ्यो स्याउली बनैमा, खायो भरै खसीले डाली निउर्याई घाँस, खायो भरै हतार सुतार खायो भरै खसीले डाली निउर्याई घाँस, जो जहाँ भए पनि उकाली भराली तनमनका कुरा अर्थात् तपाईँको चाहिँ हामी कुरा गर्दैछौँ। यति बेला हामी प्रत्यक्ष प्रसारमा छौँ। यति बेला गुराँस गाउँपालिका वार्ड नम्बर 7 को भित्ता छेउतिर कुनातिर अलि माथि डाँडा तपाईँको चाहिँ यो घुम्ने विषय अर्थात् बगौडाको डाँडातिरबाट हामी प्रत्यक्ष प्रसारण बोलिरहेका छौँ। यति बेला हाम्रो कन्ट्रोल रुमका साथी विक्रम केसी स्टुडियोमा हुनुहुन्न र म plus lucky Gautam motor mindful gold Mahadev तपाईँहरू साथमा रहने एकदम जमर्को गरिरहेको छु। आज थोरै समय निकालिकन तपाईँसँग तनमनका कुरा अर्थात् सुख दुःखको कुरा गर्ने अवसर मिल्यो भने फेरि फेरि गर्दै रहौँला। र कार्यक्रमको तपाईँको चाहिँ तेस्रो चरण चौथो चरणतिर आइरहेका छौँ। चौथो चरणमा हामी तपाईँलाई एउटा धेरै टाढा पुग्दा मनमा निस्केको एउटा गीत छ, मलेसियाको सिटीमा भयो मालामाल। म त्यति बेला त्यहाँ पुगेको थिएँ, त्यही गीत फुरेको थियो। मलेसियाको सिटीमा भयो मालामाल, त्यही माया कसैलाई भयो फलाफल, तर मलाई आज किन भयो अनिकाल, तर मलाई आज किन भयो अनिकाल। हररे शिवनारायण प्रभु अररे, लेख राम्रो लाली गुनाठी हिउँचुली राम्रो हिउँले, यस्ती राम्री पातलीलाई बोलाउ के को न्युले, बम्बई जाने रेलगाडीका नख्न लागे सिटी, साई पठाउनु बाडुलिया मै पठाउला चिठी, मलेसियाको सिटीमा भयो मालामाल, त्यही माया कसैलाई भयो फालाफाल, तर मलाई आज किन भयो अनिकाल, तर मलाई आज किन भयो अनिकाल। यसरी हामी त्यो गीतलाई पनि हामी थोरै चुट्याउने प्रयास गरिरहेका थियौँ र हामी कार्यक्रमको लगभग अन्ततिर आइरहेका छौँ। हामीसँग थोरै समय छ। आगामी दिनमा समयले साथ दियो र फेरि फेरि घुम्ती मोडमा यस्तै भेट भयो भने धेरै कुरा गरौँला, धेरै हामीसँग पूर्व तयारी। त्यसकारण हामी लास्ट लास्ट चरणतिर हामी पढ्दै जाँदा कदेखि ग्यासम्म पढिरहेको अवस्था र अहिले अलि सजिलो भएको छ। ठाडैमुखी पनि हान्ने स्थिति छ। कचट त ब खचट त ब गजट त ब घचट त ब ngनमय ल सख क्षेत्र अर्थात् तपाईँको चाहिँ 20 19 18 17 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1। सजिलो छ हरेक कुरा। तपाईँको चाहिँ पहिलो चरण दोस्रो चरण पार गरिसकेपछि अर्थात् लास्ट चरणसम्म त पहिला त अलिकति गाह्रो हुन्छ, अलि पछि जाने सजिलो छ। त्यसकारण यो साहित्यिकहरूलाई सबै उनेर हामी श्रोतामाझ प्रस्तुत गर्ने जमर्को पायौँ अर्थात् तपाईँको चाहिँ चान्स पायौँ भने हामी धेरै उनौँला। अर्थात् धेरै तनमनका कुरा, सुख दुःखको कुरा, गाउँघरका कुरा, गाउँमा लुकिरहेका साहित्यिक शब्दहरू अर्थात् धेरै हाम्रा साहित्यिक सिर्जनाहरूलाई हामी बाहिर ल्याउने कार्यक्रमको लास्ट चरणतिर छौँ र तपाईँलाई यति बेला बिहानको 8 बज्न लागेको छ र नेपाली भाषामा माधव खड्काबाट समाचार सुन्नुहोस्। ट्याङ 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 ऱ्याङ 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 ट्याङ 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 टुक टुक टुक। यो रेडियो नेपाल हो। माधव खड्काबाट 7 बजेको समाचार सुन्नुहोस्। काठमाडौँमा बसेको सर्वदलीय बैठक र भ्याकुता दलीय बैठक आफ्नै रूपले सम्पन्न। माओवादीको पछिल्लो कारबाहीबाट कैयौँ सेना तोरा बोरा थैला बोरामा र कैयौँ घाइते। एकैछिन विज्ञापन, त्यसपछि बाँकी समाचार। गर्मीलाई किन चिन्ता गर्नुहुन्छ? फेरम लगाउनु 6 हप्तामा तपाईँ अनुहारमा फरक गर्मी पनि हटाइहाल्छ। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँमा बसेको सर्वदलीय बैठक र भ्याकुता दलीय बैठकमा विभिन्न भाइरसहरूले आफ्नै रूपमा भ्याकुता दलीय बैठक समाप्त गरेका थिए। अस्ति राति रौतहट जिल्लामा मुसा र बिरालाहरूको दोहोरो भिडन्तमा कैयौँ मुसा तोरा बोरा थैला बोरामा र कैयौँ मुसाले वीरगति प्राप्त र नष्ट गरेको पूर्व अनुमान तथा पश्चिम अनुमानले बताएको छ। अमेरिकी पूर्व अमेरिकी राष्ट्रपति चन्द्रिका कुमार का नाइके र बेनजर भुट्टो आफ्नै भ्रमण निस्के पनि नेपालको दैलेख जिल्लामा रहेको ज्वालामुखी चट्टानलाई नेपालीहरूले भगवान भनी पूजा गर्दा गर्दै अमेरिका, चीन विभिन्न राष्ट्रले तलतिरबाट सुरुङ खन्ने त्यहाँको डिजल सिद्ध्याउने योजना बनाएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज अधिराज्यभरि बादल आएर गड्याङ गुडुङ गरेर पानी पर्यो भने पर्छ, नत्र पर्दै पर्दैन। तापक्रम वर्षा विवरण। काठमाडौँको अधिकतम तापक्रम 3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस, वर्षा 50 रक्सी 2 पेट चाउचाउ लगाए 100%। सुर्खेतको अधिकतम तापक्रम 3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस, वर्षा खुद्रा सामान फाटोफुट्टो, मेडिकल धमाधम, होलसेल व्यापारीको प्रतिस्पर्धा 100%। सुन्दै हुन्थ्यो समाचार पुरा भयो। हस् त हामी फेरि 8 बजेको अङ्ग्रेजी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। धन्यवाद।